सबैलाई नमस्कार। आज हामी स्पेसल्ली हामीले शालिग्राम पुरासैनी काण्डको बारेमा केही कुरा बोल्न गइरहेछौँ तपाईहरुका सामुन्ने। सर्वप्रथम त न्यायका लागि जुन लडाईँ थियो, जुन राज्यले पूर्वाग्रही बनाएर एकजना निर्दोष पत्रकारमाथि विभिन्न लालछना लगाउँदै हिरासतमा लाने र पक्रिने जुन प्रक्रिया गरेको थियो, यसको लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म ज्ञानेन्द्र शाहीको तर्फबाट। र साथसाथै चितवनका ती युवाहरूलाई मेरो सलाम छ, जसले यो घटनालाई कञ्चनपुर हुन दिएनन्, जसले यो घटनालाई तपाईको सन्नी खन्ना हुन दिएनन्, जसले यो घटनालाई तपाईको अर्जुन भण्डारा हुन दिएनन्। आज यो राज्य चाहन्थ्यो चितवनमा कहीँ हत्या होस्, चितवनमा कतै हिंसा होस्, चितवनमा गएर ड्याम कि ड्याम गोली ठोक्न पाऊँ भन्ने यो राज्य र यी राज्यको सञ्चालन गरिरहेका नाइकीहरूको एजेन्डा थियो। कारण किनकि यिनीहरू हिजो त्यही राजनीतिबाट आएका छन्। यिनीहरूको राजनीतिक उद्देश्य भनेको मान्छे मार्ने, सत्ता कब्जा गर्ने अनि त्यसपछि भएको खुराफाती षड्यन्त्र गर्ने। त्यो षड्यन्त्रको शिकार चितवनका आम नागरिक हुन सक्थे, चितवनका तमाम युवाहरू हुन सक्थे, तर ती युवाहरूले यति राम्रो काम गरिदिए, जसको आज म नाम लिएरै पनि भन्न सक्छु, जसको नाम म लिएर भरत पोखरेल, जसको नाम कल्पना श्रेष्ठ, जसको नाम तपाईँको शङ्कर तिवारी, जसको नाम अर्जुन भूषाल लगायतका ती साथीहरूले यति राम्रो कोर्पोरेट र कोअर्डिनेसन गरे कि जुन कोअर्डिनेसन र कर्पोरेटले, जुन कोअर्डिनेसनले, जुन तिनीहरूको मिलावटले आज राज्य 10 स्टेप पछाडि पर्न बाध्य भयो। आज राज्य कञ्चनपुर हुनबाट जोगियो, आज राज्य हिंसा हुनबाट जोगियो। यति गाह्रो र यति अप्ठ्यारो थियो कि त्यो परिस्थितिमा मैले आएर आज यहाँ तपाईँको यो मञ्चमा बोले जस्तो सजिलो थिएन। त्यतिखेर पचासौँ हजारको भिड थियो। त्यो पचासौँ हजारको भिड प्रत्येक मान्छे एग्रेसिभ थियो यो राज्य र यो प्रशासनसँग। तर हाम्रो कुरा एउटा मात्र के हुन्थ्यो भने यो भिडको जुन एग्रेसिभ छ, जुन यो भिडको आक्रोश छ, त्यो आक्रोशलाई शान्तिमा र शक्तिमा बदल्नु नै हाम्रो सबैभन्दा पहिलो कर्तव्य थियो। त्यो कर्तव्यका लागि हामीले यति धेरै मेहनत गर्नु पर्यो, जुन मेहनत आज फलमा साबित भएको छ। त्यो मेहनतको लागि सहयोग गरे चितवनका ती तमाम युवा साथीहरूले, चितवनका तमाम ती युवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी राम्रोसँग सहयोग गरे। राति 12 बज्थ्यो, 1 बज्थ्यो, प्रत्येक दिन हामी प्रत्येक घन्टा हामी फोनमा कोअर्डिनेसन हुन्थ्यौँ। प्रत्येक पटक म चितवन गएको बेला राति मिटिङ हुन्थे हाम्रा। आज यहाँ गर्दैछ। त्यति गर्दा गर्दै पनि यो राज्यले अझै दुई कानको दोलाङ्कको भूमिका निभायो। हाम्रा कार्यक्रम सकिसके पछाडि यो राज्यले के गर्यो भने 10-12 जना उसका झुन्ड कार्यकर्ताहरू जम्मा गर्ने अनि गएर प्रहरीमाथि ढुङ्गा हान्ने। ती झुन्ड कार्यकर्ता एकजना पनि पक्रिएको छैन। मसँग भिडियो छ ती झुन्ड कार्यकर्ताको, तपाईँलाई म भिडियो पनि देखाउन सक्छु। ती झुन्ड कार्यकर्ताको पहिचान गरेर पक्राउ गर्न तिनीहरूको बायोडाटा हामी निकाल्छौँ, ती कुन पार्टीबाट परिचालित हुन् र कुन मान्छेले खरिद गरेर त्यहाँ पठाएका हुन्। ती मान्छेलाई त्यहाँ आएर तपाईँको ढुङ्गा हान्न लगाउने, ढुङ्गा हानिसके पछाडि प्रहरी आएर अनि सोझा साझा निर्दोष र स्वयं पत्रकारमाथि नै कुटपिट गर्यो प्रहरीले। मैले त्यतिखेर एसपी साहबसँग कुरा गरेँ, जुन विधिको शासन र कानुनी राज्यभन्दा माथि एसपी साहब तपाईँ हुनुहुन्न, कानुन मान्नुहोस्, कानुन माने पो तपाईँ एसपी साहब, यदि कानुन मान्नुहुन्न, विधिको शासन लागू मान्नुहुन्न भने तपाईँ नेपाल प्रहरी हुन सक्नुहुन्न भन्ने कुराको राय बुझेर त्यस पछाडि पत्रकारमाथि हमला हुन कम बन्द भयो र हमला कम भयो। हस्पिटलभित्र गएर पनि मान्छे कुटिए, 22 जनादेखि 24 जना मान्छेसँग हिरासतमा लगियो। आज पनि एकजना दिदी अहिले पनि हिरासतमा हुनुहुन्छ, जसको नाम तारा बराल हो। आज उसले मुद्दा चलाएको छ अभद्र व्यवहारको। प्रहरी गएर लट्ठी बजार छ, ढुङ्गा बजार छ, मान्छे कुट्छ, उसलाई मुद्दा नलाग्ने रे, उसलाई मुद्दै नलाग्ने रे। निलो ड्रेस लगाएपछि मान्छे कुट्दै हिँड्न पाइने रे, खुले साँडे जस्तो भएर दौडिन पाइने रे। तर एउटा नागरिकले न्यायका लागि आवाज उठाउँदाखेरि उसलाई तपाईँको झुटा मुद्दा लगाएर जेल हाल्ने रे। यो कस्तो परम्परा? यही परम्पराका विरुद्धमा छौँ हामी आज। ती दिदीलाई अहिले पनि तपाईँको हिरासतमा राखेको अवस्था छ, आज पनि छोड्न मानेको छैन। कतिपय साथीहरूलाई छोडेको छ, कतिपय साथीहरू अहिले घाइते अवस्थामा छन्, हस्पिटलमा छन्। हिजो पनि दुई चारजना दिदीबहिनीलाई मैले भेटेँ, हिँड्न सक्दैनन्। हामीले तपाईँको के त गाडी के त टेम्पोमा राखेर पठाउनुपर्छ। यो क्रूर शासनका विरुद्धको आन्दोलन हो। धेरैले भने ज्ञानेन्द्र शाही धमिलो पानीमा माछा मार्न गयो। ए बा होइ, माछा होइन गोही मार्छु म, कसैको टाउको फुटाई। नागरिकको आवाज उठाउनलाई ती स्वयं प्रचण्ड गइदिया भए हुन्थ्यो नि त। प्रचण्डको त एरिया हो त्यो, प्रचण्डको त निर्वाचन क्षेत्र हो त्यो, रेणुकुमारी दाहालको त त्यहाँको नगरपालिकाको मेयर हो। खै त त्यो सम्बोधन गर्न गएको, खै त जनताका अगाडि उभिएको, जनताका लागि शासन गर्छु भन्ने, जनताका लागि म सिस्टम गर्छु भन्ने, त्यही जनतासँग डराउने भनेपछि यसलाई लोकतन्त्र भन्छ, यसलाई लुटतन्त्र भन्छ, यसलाई कहिल्यै पनि लोकतन्त्र भन्दैन। कतिपय साथीहरूले यो कुरालाई ठुलो आकाशको उचाइ बनाए, धमिलो पानीमा माछा मार्न गयो। त्यसो भए सबैजना घर सुतेर बसौँ न, कोही एउटा नागरिकलाई हामीले बोल्नुपर्ने केही आवश्यकतै थिएन। जब रवि लामिछानेलाई पक्राउ गर्दाखेरि स्वयं नेकपाका अध्यक्ष प्रचण्ड सडकमा गएर हे रवि लामिछानेमाथि अन्याय भयो, अब नागरिक उठ्नुहोस्, यो मेरो निर्वाचन क्षेत्र चितवनमा ऊमाथि अन्याय भयो भनेर यदि प्रचण्डले बोलिदिया भइदिया भए जनताले त प्रचण्डलाई फुलका मालाले पठाउँथे। तर आज प्रचण्ड त्यही जनता र नागरिकका अगाडि जान डराउँछन्। अझ आएर लोकतन्त्रका ठुला भाषण र गणतन्त्रका भाषण। गणतन्त्र भने के हो प्रचण्डजी, मलाई सिकाइदिनुहोस् न। गणतन्त्र भने कुनाभित्र लुकेर हुइँ गरेर रुनु होइन। गणतन्त्र भनेको जनताका अगाडि गएर जनताको बोली बोल्न सक्नु नै गणतन्त्र हो। जो हिजो रवि लामिछानेले नारायणीको किनारमा बोले त्यसलाई भन्छ गणतन्त्र। जनताको अगाध माया र प्रेम गर्न सक्ने मान्छे मात्रै देशको नेतृत्व हुन्छ। यो हुँदैन कि जसले 17,000 खुन गर्ने बित्तिकै देशको नेतृत्व आज कसैले गर्छ भने भोलि अर्काले 20,000 मारिदिन्छ। के हामीले स्वीकार्ने? जनताको आवाजलाई बोल्न सक्नुपर्छ। आज धेरै मान्छेले भने ज्ञानेन्द्र बुटोल पुग्यो अरे, यहाँ टाउको फुट्छ यिनीहरू, ज्ञानेन्द्र पर पोखरा गयो अरे, यहाँ मुटु फुट्छ यिनीहरूको। ये बाबै, नागरिकले उठाएको भ्रष्टाचारको कुरा, नागरिकले उठाएको व्यथितिको कुरा, नागरिकका समस्याको कुरा, हामी समस्या समाधान हुन्छ कि, नागरिकलाई खबरदारी हुन्छ कि भनेर बुटोल गयौँ। बुटोलका मेयर साहबको मुटु काँप्यो थरथरे। पत्रकार सम्मेलन गरेर ज्ञानेन्द्रलाई कारवाही गर्ने भने क ख पढाएको थियो, यो अ आ पढाएको थियो, त्यो डाटा राष्ट्रपतिको भन्ने थाहा थिएन। यदि मुद्दा हाल्यो भने तिम्रै हाम्रै राष्ट्रपति जेल जान्छन् भन्ने पनि थाहा छैन। यसरी तपाईँको काम्ने, डराउने उनका कार्यकर्ताहरू आएर विभिन्न ठाउँमा तपाईँको गलत अपशब्द, सामाजिक सञ्जालमा बोल्नै नहुने अपशब्द बोल्ने, घृणित घृणित काम गर्ने, समाजलाई तपाईँको गलत बाटोतिर डोर्याउने। एउटाले केसम्म लेखेछ भने ज्ञानेन्द्र चाहिँ भारतीय रहको एजेन्टसम्म लेखेर अहिलेसम्म त्यसको म जवाफ दिँदै बसेको छु। त्यो मान्छेलाई म एउटा आग्रह गर्न चाहन्छु, प्रचण्डले भारतीय रहको प्रमुखलाई घुँडा टेकेर खुट्टा लम्पसार परेर ढोकभेट गर्दाखेरि त्यो मान्छे कहाँ गएको थियो? खै त लेख्यो। हावातालमा लेख्ने, हावातालमा मिसगाइडिङ गर्ने, मिडियाको दुरुपयोग गर्ने, सामाजिक सञ्जालको पुरै दुरुपयोग गर्ने, सामाजिक सञ्जालमा गएर गाली गलौज गर्ने, सामाजिक सञ्जाललाई विभिन्न आरोप लाउने, यस्ता गतिविधि जो यहाँका अहिलेका राजनीतिक दलका कार्यकर्ताले एउटा सिकेका छन् त्यो बिल्कुलै गलत हो। किनभने हामी लोकतन्त्र मान्छौँ, यसको मतलब यो होइन कि हामी नाङ्गै हिँड्दैनौँ। लोकतन्त्र मान्ने मान्छेले लोकतन्त्र भन्छ, प्रजातन्त्र भन्छ। प्रजातन्त्र भने कहाँसम्मको? ऊ मेरो हात यहाँसम्म पुग्छ, यतिसम्मलाई प्रजातन्त्र भन्छ। अर्काको अधिकार हनन गर्नुलाई प्रजातन्त्र भन्दैन। आफ्नो अधिकारको लागि अर्कालाई तपाईँको घाँटी निमोड्नुलाई गणतन्त्र भन्दैन। गणतन्त्रको ग पनि नजानेका, डेफिनेसनको डे पनि नजानेका अझ ठुला बुढा गर्छन्। पढाइ लेखाइ गरे, पिएचडी गरेका मान्छे सबै देशका विद्वान हुने भइदिया भए गौतम बुद्ध खै त पिएचडी गरे, खै त स्वामी विवेकानन्दले पिएचडी गरे। शिक्षा भन्ने कुरा किताब पढेर पनि आउँछ, किताब पढ्नै हुँदैन भन्ने कुरा होइन, किताब पढेर पनि आउँछ, समाजमा सिकेर पनि आउँछ। यो कुरालाई मतगत गरौँ। हामीले जहिले पनि के गरौँ भने पछाडि आज धेरै मान्छेले भने निर्मला हत्याकाण्ड जस्तो तपाईँको चितवन हुन सक्छ। धेरै मान्छेले भने रवि लामिछाने हत्याकाण्डमा, रवि लामिछाने भन्दा सरी शालिग्राम पुडासैनी हत्याकाण्ड आत्महत्याकाण्डमा गोली चलाउँछ पुलिसले, असुर ग्यास हान्छ पुलिसले, दुई चारजना मान्छे मार्छन्, हल्ला फैलाउँदै हिँडे। ती सबै गलत थिए। हामी शान्तिपूर्णको बाटोमा थियौँ, शान्तिपूर्ण बाटोमा अगाडि बढिरहेका थियौँ। यो प्रश्न उठाइरहँदाखेरि साथीभाइहरूलाई आग्रह गर्छु म, धेरै मान्छेलाई टाउको दुख्यो। रवि लामिछाने आज पपुलर भएकोमा धेरै नेताको रोजीरोटी खोसिया छ, बिचरा भोलि सडकमा गएर के गरेर खाउँला भन्ने भएको छ। किनभने व्यवहारै बन्द भइसक्यो। यी त बिजनेसम्यान हुन्, व्यापार गर्थे, एउटा पार्टी भन्ने सङ्गठन खोल्थे, त्यो पार्टी बनाउँथे, त्यही पार्टीको नाममा जनतालाई कहाँ माक्स्यामा कामामा गरेर त्यो दुनियाँको हुँदै नभएको कुरो ल्याएर नेपालमा लागू गर्थे, जनतालाई भेडा बनाउँथे, के अरे गाउँ गाउँमा गएर मादल बजाउँथे, डाङ डाङ मादल बजायो अनि उही उही गर्यो अनि गएर अनि त्यसो गएर अनि मान्छे मारो डम डम मार्यो अनि राजनीति गरेर एउटा पसल चलाउँथे। रवि लामिछानेको एउटा आन्दोलनले, रवि लामिछानेको एउटा विचारले यिनका पसलै बन्द भए। अब पसल बन्द भएपछि कहाँ जाने त? म भन्छु अब कतार जाऊ तिमीहरू काम गर्न, किनभने कतारे क्रान्ति गरेका छौ तिमीहरूले, अरबे क्रान्ति गरेका छौ, भएका उद्योग कल कारखाना सारा बन्द गर्यौ ट्रेड युनियनका नाममा, के अरे रक्तिम क्रान्तिका नाममा। आज जाऊ तिमीहरू कतार। म त भन्छु यी नेपालका नेताहरूलाई धरौटी राखौँ र विश्व ब्याङ्कमा लोन लगाउँ। यी जो शीर्ष नेताहरू छन् यिनीहरूलाई ब्याङ्कमा राखौँ र लोन लगाउँ र नेपालको ऋण तिरौँ। पछिल्लो आर्थिक बजेटमा मात्रै 8 खर्ब रुपैयाँ जनताको तपाईँको करबाट उठेको छ। सामान्ती छैनन् रे, कुर भयो अरे, दासत्व भयो अरे। नेपालको दासत्व इतिहासमै सबैभन्दा बढी दासत्व अहिले छ। एउटा 7 लाख पर्ने ट्याक्सीलाई 30 लाख रुपियाँ हाल्नुपर्छ, 30 माइनस 7 23 लाख सरकारलाई कर जान्छ, अझ महिनाको वर्षको 50,000 कर जान्छ। 23,50,000 एउटा ट्याक्सीले कर तिर्दाखेरि ट्याक्सी ड्राइभरले एउटा तपाईँको आइसिआइसी के गर्न पाउँदैन थाहा छ? एउटा सेवा र सुविधाका नाममा राम्रो बाटो पाउँदैन, राम्रो बोली पाउँदैन, राम्रो वचन पाउँदैन, न त स्वास्थ्य पाउँछ न त शिक्षा पाउँछ भने 23,50,000 रुपियाँ तिर्दाखेरि पनि पाउँदैन भने पछाडि यहाँभन्दा ठुलो सामन्ती सरकार कहिलेको हुनसक्छ? यहाँभन्दा ठुलो दासत्व कहिलेको हुनसक्छ? अहिलेको मात्र डाटा हेर्नुहोस्, 8 खर्ब रुपियाँ अघिल्लो आर्थिक बजेटमा डाइरेक्ट र इन्डाइरेक्ट गरेर कर उठेको छ राज्यबाट, राज्यका स्रोतबाट कर उठेको छ। तर यी जनमाननीय छोटे महाराजाहरूलाई पाल्दै, यहाँका उनका चम्चे जनप्रतिनिधिलाई पाल्दै कति गएको छ पैसा थाहा छ? 9 खर्ब रुपियाँ पैसा गएको छ। 8 खर्ब जनताबाट पैसा उठ्छ नागरिकबाट विकासका लागि भनेर। त्यो प्रचण्डलाई पाल्नुपर्छ र केपी ओलीलाई पाल्नुपर्छ र शेरबहादुर देउवालाई पाल्नुपर्छ भनेर जनताले पैसा तिरेको त होइन। पैसा त स्वास्थ्य बनोस्, शिक्षा बनोस्, बाटो बनोस्, अस्पताल बनोस् भनेर पैसा तिरे हो नि। 8 खर्ब पैसा तिर्छन् यिनीहरू, 9 खर्ब खाइदिन्छन्। 1 खर्ब पैसा पुगेन, जनताले तिरेको पाटो पनि पुगेन। अनि 1 खर्ब विदेशीको ऋण ल्याएर जनताको टाउकोमा थोपारेर अझ गरेर रक्तिम क्रान्तिका लागि कहाँ कहाँ कता रसियाका कुरा ल्याउँछन्। ए बाबै नेपालको कुरा गर न मेरा बाबै, किन चाहियो तिमीलाई रसियाको कुरा? किन चाहियो जर्मनको कुरा? किन चाहियो तिमीहरूलाई कहाँ दुनियाँमा हुँदैन भएका कहाँ एलगेस के के दुनियाँका कुरा? नेपालको भूमिमा नेपालको कुरा गर न। यो किन गर्छन् भने यिनीहरू नेपालमा केही आउँदैन, यिनीहरूलाई नेपालको कुरा केही पनि जान्दैनन्, विदेशीको सिको गर्न मात्र जानेका छन् यिनीहरू। जुन मान्छेले विदेशीको सिको गर्छ त्यो मान्छे कहिल्यै पनि नेपाली हुन सक्दैन। नेपाली हुनलाई नेपाली माटोमा जन्मेको र नेपाली माटोमा हुर्केको सिद्धान्तलाई अगाडि बढाउन सक्यो भने मात्र नेपाली हुन्छ। आज रवि लामिछाने दाइकोबाट डराएछन् बिचराहरू। दोकान र पसल बन्द हुन थालेपछि विभिन्न तपाईँको षड्यन्त्र गरे, आरोप लगाए। पार्टी भनेको तपाईँको पार्टी भनेको के हो? राजनीतिक पार्टी भनेको के हो? दुई वा दुईजनाभन्दा बढीहरू मान्छे मिलेको, एउटै विचार भएको, समाजसेवा गर्नका लागि दुई वा दुईभन्दा बढी मान्छे समूहहरू मिलेको बनेको एउटा सङ्गठनलाई नै पार्टी भन्छ भनेर डेफिनेसनै छ, राजनीतिक पार्टी भन्छ। तर त्यही राजनीतिक पार्टी रवि लामिछानेको आन्दोलनमा के गर्छ? ओए रवि लामिछानेलाई पपुलर भयो, हाम्रा पार्टीका कार्यकर्ता जानु हुँदैन भनेर मिटिङ बसेर उर्दी जारी गर्छन्। पार्टी भनेको प्रचण्ड र केपी ओली, के Prachanda and KP private limited हो, Sher Bahadur Deuba and Ramchandra Paudel private limited हो। कि त प्राइभेट लिमिटेड हो भन्नु पर्यो, पार्टी भनेर खोल्ने व्यवहार प्राइभेट लिमिटेड। म त भन्छु अब यिनीहरूलाई नेपालको ट्याक्सको यो एनजिओ भन कि त यिनीहरूलाई यो पार्टी नभन, पार्टी भन्न लायकै छैनन् यिनीहरू। कि त एनजिओ भन कि त यिनीहरूलाई प्राइभेट लिमिटेड भन। यी बिजनेस ओरिएन्टेड छन्, यिनीहरूको अडिट गरौँ। अडिट गरेपछि थाहा हुन्छ नि यिनीहरू कति कमाउँदो रहेछन् भनेर। एउटा कमाई खाने थलो बनाएका छ नेपालको राजनीतिकलाई। अझ के भन्छन् यिनका कार्यकर्ताहरू आएर, मिडिया भनेको के हो? म अहिले विषयवस्तुभन्दा बाहिर गएँ, सरी, म अहिले आउँछु विषयवस्तुमा। मिडिया भनेको ठुलो अग्लो चिल्लो बिल्डिङ भएको मान्छे मात्रै मिडिया हुन्छ। मिडियाको मिनिङ थाहा छ? युट्युबे भनेको के हो? मिडिया भनेको कसलाई भन्छ? के आज तपाईँको एउटा बिल्डिङ म गएर तपाईँको 2 करोडको बिल्डिङ बनाऊ, मेरो न्युज कसैले हेर्दैन भने त्यो 2 करोडको बिल्डिङको केही महत्त्व हुँदैन। मिडिया भनेको चाहे तपाईँ झोलाभित्र बोकेर हिँड्नुहोस्, तर तपाईँलाई पब्लिकले पत्याउँछ, नागरिकले पत्याउँछ, नेपालका प्रत्येक नागरिकले पत्याउँछ भने त्यो मिडिया ठुलो हो। बिल्डिङ ठुलो हुँदैमा मिडिया ठुलो हुँदैन। आज यी ठुला मिडियाको धज्जी उठ्दैछ नेपालमा, देख्नु भएको छ नि। किनभने तिनका बिचरा मिडिया कसैले हेर्दै हेर्दैन। त्यो अवस्थामा पुग्दाखेरि केही साथीहरूले के भने युट्युबे भने, युट्युबे भने युट्युबे अगाडि किन आउनु भने? यो मिडियाप्रतिको घोर आपत्ति हो, यो लोकतन्त्रमाथिको उपवास हो, यो गणतन्त्रमाथिको तपाईँको रवाफ हो, यो सत्ताको दम्भ हो। आज धेरैले भने ज्ञानेन्द्र शाही राजावादी रे। राजावादी भनेको मिनिङ थाहा छ? राजावादी भनेको मिनिङ थाहा छ? त्यो मिनिङ ल्याएर बताऊ त, म तिमीलाई डेफिनेसन दिन्छु। केही अत्तो पत्तो छैन, एउटाले हावाको काम गरेको छ, कान यसो गरेको छ, कागले कान लग्यो भनेर पछाडि दौडिने कि आफ्नो कान छाम्ने? म त्यही भएर म आफ्नो कान छामेर बसेको छु। जुन दिन कानले काग टोक्न आउँछ त्यतिखेर कागलाई गुलेलीले हानेर झार्न मैले जानेको छु। त्यो प्रष्टै रूपमा स्पष्ट हुनुहोस्, किनभने आज सामाजिक सञ्जाल अगाडि आयो भन्दैमा, मिडियाका दुईवटा क्यामेरा घोस्यो भन्दैमा नेपालको नीति र कानुनभन्दा माथि गएर बोल्ने अधिकार कसैलाई छैन। किनभने कानुन छ, कानुनी राज्य छ। हो, सरकारले कानुन मान्दैन, यसको मतलब यो होइन नि संविधानै बनाएको छैन भन्ने होइन। हो, यो भनिरहँदाखेरि आज हामीले रवि लामिछानेका लागि आन्दोलन गऱ्यौँ, देशका कुना कुनाबाट आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन पुरै शान्तिपूर्ण रूपमा थियो, जनप्रदर्शन बिल्कुलै शान्तिपूर्ण। यिनीहरू चाहन्थे कि त्यो जनप्रदर्शनलाई पुरै तपाईँको रक्तपात होस्, रगत बगोस्, अझ त्यसैमा राजनीति गर्न पाऊँ, किनकि यिनीहरू रगत बगाएरै आएका हुन्। यिनीहरूको इतिहास केही पनि छैन यो देशमा। गढवालको युद्ध लड्दाखेरि यिनीहरूका बाबुबाजे कोही गएका थिएनन्, यी मार्क्सका बाउ गए होइनन्, लेनिनका बाउले बचाए होइन नेपाल। नेपाल बचाएको तपाईँ हाम्रै बाबुबाजे र यहीँका मान्छेहरूले बचाएको हो, यहीँको मातृभूमिले बचाएको हो। तिब्बतको लडाइँ हुँदाखेरि फ्रेडरिक एल्गेस भन्ने आएको थियो कि लेनिन आएको थियो? जब ब्रिटिससँग तपाईँको लडिरहँदाखेरि उज्जसिंह थापा तपाईँको बुटोलमा लडिरहँदाखेरि नेपाली आमाको छाती र नेपाली चन्द्र सूर्य झन्डाको लागि तडपिरहँदाखेरि बलभद्र कुम्बेरले हजारौँ फोर्स लगेर अङ्ग्रेजको माथि धावा बोल्दाखेरि के बलभद्र कुम्बेर मार्क्सको सेना हो? अनि के इतिहास छ यिनीहरूको यो देशमा? यो देश बनाउनमा फुट्या कौडीको इतिहास छैन यिनीहरूको, बरु यो देश बिगार्नलाई यिनीहरूको इतिहास छ। किनकि 2046 सालभन्दा अगाडि भएका नेपालका सबै कल कारखाना बन्द गरे यिनीहरूले। अनि यिनीहरूले क्रान्ति ल्याए। के क्रान्ति ल्याए? अरबे क्रान्ति। त्यो क्रान्तिलाई म त कतारे क्रान्ति भन्छु, किनकि भएका युवाहरू सबै कतारमा बेच्यो, अमेरिकामा बेच्यो, अस्ट्रेलिया बेच्यो। यिनैका मन्त्री भन्छन् होइन होइन जापान जान पाइन्छ फेरिमा, ल आऊ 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 आऊ। नेपाल सेक्रेट मदर हो, सेक्रेट मदर हो। होइन होइन जापान होइन कोरियामा फेरि गरिदिन्छु म भनेर चुनाव जित्छन्। थुइक्क तिम्रा दिमाग र तिम्रा बुद्धि। यो देशमा बसेर यहीँ विकास गरौँ, यही देशमा बसेर यहीँ कल कारखाना खोलौँ भन्नु छैन। कतार जान फ्रीमा पाइन्छ। लु मेरो क्रान्ति, भाइ तेरो क्रान्ति के गरिस् भनेर सोध्छु कम्युनिस्टका नेता साथीहरूलाई। मेरो क्रान्ति भनेको कतार फेरि गरेँ नि मैले भन्ने साथी बोलाउँछ। यही हो क्रान्ति, यही भन्छ revolution. What you mean by the revolutions? Revolution भनेको के हो? गणतन्त्र भनेको के हो? यो गणतन्त्र हो। यो गणतन्त्रको मेरो नाम ज्ञानेन्द्र शाही राख्नु र मेरो नाम ज्ञानेन्द्र शाही राख्नु र मेरो नाम, ल मान्नुहोस्, मेरो नाम ज्ञानेन्द्र शाही पनि राख्नुहोस्, मेरो नाम अर्को अजय पनि राख्नुहोस्, केही फरक पर्छ? मेरो व्यवहारले यहाँको परिवर्तन गर्ने हो। त्यस्तै गणतन्त्र भनेर नाम राखिदियो, लुटतन्त्र भन्छ। गणतन्त्रमा एउटा भोट नलागेको मान्छे गृहमन्त्री हुन्छ भने यो विश्वको कुन गणतन्त्रमा रहेछ? कहाँ छ खै मलाई पल्टाइदेऊ त, एकछिन म हेर्न मन लाग्छ। गणतन्त्रमा 54,000 भोट ल्याएको एकजना मान्छे देशको प्रधानमन्त्री हुन्छ भने 3 करोड मान्छेलाई शासन गर्न पाइन्छ भने गणतन्त्रमा जसको टोटल जनसङ्ख्याको 16% भोट छैन त्यो मान्छे देशको तपाईँको सबैभन्दा ठुलो शक्तिशाली अर्थात् देशको सबैभन्दा ठुलो मलाई तपाईँको हाम्रो 2/3 सरकार हुन्छ भने गणतन्त्रमा जसको एकजना नागरिकले भोट नहालेका मान्छे एउटा अरिङ्गाल भएकै भरमा, एउटा झोला बोकेकै भरमा देशको राष्ट्रपति हुन्छ भने गणतन्त्र कहाँको गणतन्त्र रहेछ? ल्याऊ त मलाई देखाउ, त्यसरी पढाउ त, म पढ्न चाहन्छु। यो लुटतन्त्र हो, यो गणतन्त्र होइन। हामीले मागेको सच्चा गणतन्त्र हो जो जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर आओस्, जो सांसद मन्त्री बन्न नपाओस्, त्यस्तो गणतन्त्र हो हामीले चाहेको। यहीँको धर्म संस्कृतिमाथि यिनीहरूले प्रहार गर्ने, घर आफ्नो बाउलाई बेच्ने, आमालाई बेच्ने, क्रान्तिका लागि बाउ काट भनेर सिकाउने यिनै हुन्। बाउ काटेर क्रान्ति हुन्छ, आमा र बाउलाई पुज्नु भनेर सिकाएको छ हामीलाई बच्चैदेखि। टिका लाउँदैन किन? म क्रान्तिकारी। के क्रान्ति? ढ्याँड क्रान्ति हो त्यो। घर जो आफ्नो बाउलाई बाउ नभन्ने, आमालाई आमा नभन्ने, त्यो क्रान्ति हो। त्यस्तालाई त उदण्डवादी भन्छ। के? उदण्डवादी, उग्रवादी भन्छ। यस्ता संस्कृति सिकाएर आज यो देशलाई अरबे क्रान्ति ल्याएका छन्। आज यही अरबे क्रान्तिको ज्वलन्त उदाहरण रवि लामिछानेलाई बनाएका हुन् यिनीहरूले। एउटा आवाज बोलेको मान्छेलाई तपाईँको पूर्वाग्रही भएर फसाइदिने। आज शालिग्राम बुढासैनीमाथिको कुरा छ, हत्या भयो कि आत्महत्या भयो भन्ने कुरा हिजो सर्वोच्चले भनिसक्यो रे, सर्वोच्च भन्दा सरी हिजो अदालतले भनिसक्यो रे, त्यो भिडियो आफै खिचेको होइन भन्ने भएको छ अरे। भने अब हत्याको लागि अनुसन्धान गर्ने कि नगर्ने? के शालिग्रामले न्याय पाउनुपर्छ कि पर्दैन? शालिग्रामले अब न्याय पाउनुपर्छ। यसका लागि अब हामी सङ्घर्ष गर्नुपर्छ। यसका लागि विभिन्न हामीले एजेन्डाहरू अगाडि बढाउनुपर्छ। जब शालिग्रामले न्याय पाउनका लागि पनि अब प्रचण्ड सुते भने अझ भन्न भन्नु ज्ञानेन्द्रले धमिलो पानीमा माछा मारे, ए बाबा गोही मार्न जाने आएको माछा त सामान्य कुरा हो, किनकि म यही देशको नागरिक हो, म विदेशी दलाल होइन। विदेशी दलाललाई झिङ्गाबाट पनि डर लाग्छ, माछा त धेरै टाढाको कुरो हो। हामी यही रगत, यही माटो, यही भूमि र यही देशको सिद्धान्त, यही देशको भिजन र यही देशको तपाईँको माटो र भूमि र यही देशको हिमाल पहाडलाई माया गर्ने हौँ। हामी विदेशमा गएर अर्का देशको भएन र त्यसको सिको गर्दै यहाँ आउने मान्छे होइनौँ। हामीलाई डर लाग्दैन, कदापि डर लाग्दैन। आज अस्मिता कार्कीमाथि अन्याय भएको छ, अस्मिता कार्कीको अस्मिता लुटिएको छ। अब हाम्रो पाटो रवि लामिछाने दाईलाई हामीले जुन सरकारले गरेको पूर्वाग्रहीबाट हामीले बचाउनु पहिलो कर्तव्य, दोस्रो कर्तव्य हाम्रो शालिग्राम पुडासैनीलाई न्याय दिलाउनु, तेस्रो कर्तव्य हाम्रो अस्मिता कार्कीको अस्मिता खोज्नेमाथि अब हामीले न्यायसङ्गत रूपमा लड्ने भन्ने कुरा छ, जो रवि दाईले पनि उद्घोष गरिसक्नु भएको छ। र आग्रह गर्छु, यो क्रान्तिका नाममा, भ्रान्तिका नाममा विदेशी दलाल तन्त्र यो देशमा नल्याइदेऊ। अब कति रमाइलो छ यो देशमा, सुन्नुभयो तपाईँले? तपाईँ यो यही देशको माटो चाहिन्छ भन्नुहोस् रे, यही देशको तपाईँको हिमाल चाहिन्छ भन्नु रे, यही देशको परम्परा चाहिन्छ मलाई, यही देशका गौतम बुद्ध चाहिन्छन् मलाई, यही देशका जसले राष्ट्र निर्माण गरे पृथ्वीनारायण शाह चाहिन्छन्, जसले यही देशको तपाईँको तपभूमि र देवभूमि चाहिन्छ, यही देशको राजा एलम्बर चाहिन्छ, यही देशको फाल्गुनन्दले बनाएका सिद्धान्त चाहिन्छन् भनेपछि रे ओए विदेशीको डलरे रे। अनि क्रिस्चियन धर्म, क्रिस्चियनिटी विदेशीको दलाल बनेर त्यसका सिद्धान्त लाउने, आफ्नो देशको पितालाई थुक्ने, विदेशको फोटो ल्याएर फुलमाला लाउने, अनि उनीहरू राष्ट्रवादी रे। थुइक्क तिमीहरूका दिमाग र बुद्धिभ्रष्टहरू हो। यस्तालाई बुद्धिभ्रष्ट, पुरै बुद्धिभ्रष्ट भएको भन्छ। यिनीहरूको बुद्धिभ्रष्टलाई कि त अब तपोवनमा लानुपर्छ हेर्नुहोस्, किनभने अब बुद्धि सच्याउनु पर्यो, कि त मेडिटेसन क्लासेस दिनु पर्यो, होइन भने अत्याधिक भयो भने कानुनी कटघरामा हो भने जेल छँदैछ, त्यसमा दुई मतै छैन। म आग्रह गर्छु यो विभिन्न नाममा विभिन्न षड्यन्त्र गर्न बन्द गरिदिनुहोस्। सक्नुहुन्छ, हिम्मत छ, दम छ, क्षमता छ भने चितवनमा गएर सम्बोधन गरेर आयो भए हुन्थ्यो त प्रचण्डज्यूले। चितवन उहाँको निर्वाचन क्षेत्र हो, रेणुकुमारी दाहालको त मेयर हुन् त्यहाँ कि रेणुकुमारी दाहाल, उनले त त्यो सभामा आएर सम्बोधन गर्ने हो। स्लिपिङ ट्याब्लेट खाएर सुत्दिनँ, अब के गरौँ, बडा गाह्रो भयो, बडा अचम्म भयो। अझ त्यहाँ गएर अब नागरिक उठ्नुपर्छ, अन्याय भयो भनेर भन्दा मान्छेलाई ओए धमिलो पानीमा माछा मार्यो अरे, गोही मार्छु केही फरक पर्छ? माछा मात्र सानो कुरा हो, मैले बारम्बार भनिरहेको छु। त्यही भएर म आग्रह गर्छु यो गलत सलत मिडियाका अगाडि यो हुँदै नभएको कुरा बोल्ने, झुटा कुरा बोल्ने। हिजो एउटा खबर पढेको थिएँ, सबभन्दा बढी गाली गर्ने ज्ञानेन्द्र शाही पर्छ अरे, जो युट्युबको लागि अरे आवश्यक छ भनेर भनेछन् हाम्रा एकजना मित्रले। गाली कसले गर्छ, कसले माफी मागेर सराप दिएको थियो भन्ने कुरा त नेपालका सबैलाई थाहा छ त। अब यही सब भने मेरी भाषाको सरापै भन्दा पनि केही फरक पर्दैन। भने पछाडि हामी गाली गर्दैनौँ, हामी गलौज गर्दैनौँ। म आज व्यक्तिवादी भएको होइन, तर अत्याधिक गरेँ के, सीमा नागे के। सीमा नाग्नु हुँदैन साथी हो। धेरै दुध ब्ल्याक ब्ल्याक उम्लियो भने पोखिन्छ, पोखियो भने झिङ्गाले खान्छ, अनि कि त सुक्छ कि त झिँगाले खान्छ। त्यही भएर कन्ट्रोल मजनु भाइ, कन्ट्रोल भन्छ, कन्ट्रोल हुने, पुरै कन्ट्रोल हुने, कन्ट्रोल भएर बोल्ने। त्यही भएर म आग्रह गर्छु आइन्दादेखि म यहीँबाट भन्छु, सत्यका पछाडि दौडिने, यथार्थका पछाडि दौडाउने, विदेशीको दलाल नबन्ने, विदेशीको डलरै नबन्ने, विदेशमा हुर्केका कुइया सिद्धान्त ल्याउँदै नेपालमा लागू गर्छु भने दिवा सपना नदेख्ने, देख्दै नदेख्ने ती सपना। किनभने यो नेपाल हो, यो रसिया होइन, यो जर्मन होइन, यो नेपाल हो। नेपालमा नेपालवाद चाहिन्छ, नेपालमा नेपाली भूमि चाहिन्छ, नेपालमा जर्मन चाहिँदैन। ज्ञानेन्द्र शाही म हो, अर्को ज्ञानेन्द्र शाही हुनै सक्दैन भन्छु। किन सम्भव छ दुनियाँमा? ऊ अगाडिको भाइ क्यामेरा खिचेको छ, यो भाइ अर्को भाइ जन्मिन सक्छ?
यस्तै 100% हुन सक्दैन हो। त्यही भएर त्यो रसियामा भएको चिज रसियामै छोडिदेऊ न यार, नेपालमा भएको चिज त गरेर कमसेकम नेपाललाई नेपाल चाहिन्छ। जनतालाई भुट्ने, दिमाग भुट्ने, भेडा बनाउने, जति जति भेडा बन्यौ स्वाभाविक छ, भेडा बन, हामी तिमीलाई खसी बनाउँछौँ, बरु केही फरक पर्दैन, खसी बनाउन पनि सक्छौँ हामी। भेडा बनिसकेका छौँ भने बरु उल्टो खसी बनाइदिउँला भने भेडाबाट नागरिक बनाउन सक्छौँ, त्यसमा टेन्सन नमान। तर सामाजिक सञ्जालको दुरुपयोग मत गर, सामाजिक सञ्जालको दुरुपयोग कम गर, यथास्थितिमा बोल्न जान। यहाँ धेरै मान्छेले धेरै कुरा गरे, आज न्यायका लागि लडिरहँदाखेरि आरोप लाउँछन् यिनीहरू। म आग्रह गर्छु, सबैलाई आग्रह गर्छु, त्यो चितवनमा प्रचण्ड पुग्दिया भए के हुन्थ्यो, बुटोलमा विष्णु पौडेल पुग्दिया भए के हुन्थ्यो, तिनको क्षेत्र हो त बुटोल त, खै कहाँ गएको थियो? एकजना जनप्रतिनिधिले जनताको आवाज सुन्दैन भने त्यो जनप्रतिनिधि हुनै सक्दैन। यो मैले भने होइन, नेपालको संविधानको लोकतन्त्रले भने हो, भने त लोकतन्त्रै मान्दैन रहेछन्। त्यही भएर म आग्रह गर्छु, अबका आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछन्, न्यायका लागि लड्नेछौँ हामी। यो भनिरहँदाखेरि म आग्रह पनि गर्न चाहन्छु, भोलि यदि यो मुलुक बन्यो अरे, ल मुलुक त बिगारिसके पुरै, मुलुक त कङ्गो बनाइसके, अरबे क्रान्ति गरेका छन् यिनीहरूले, कतारे क्रान्ति गरेका छन् यिनीहरूले। एक हिसाबले भन्ने हो भने यिनीहरूको क्रान्ति भनेको खाडी क्रान्ति हो। देशका युवा ल्यायो, सबै विदेशमा बेच्यो, अनि रेमिटान्स ल्यायो, अनि अरिङ्गाल पाल्यो, अनि हुर्क्यो, त्यो क्रान्ति गरेका छन् यिनीहरूले। भोलि देश विकास भयो अरे, के म ज्ञानेन्द्र शाहीका छोराछोरी मात्र यो देशमा सुख शान्तिले बस्ने हुन्? त्यही अरबे क्रान्ति गर्नेका छोराछोरी, त्यही अरिङ्गालका छोराछोरी पनि सुख शान्तिले भोलि बस्ने हो। त्यही भएर राज्यको मुद्दा उठाउँ, व्यक्तिको पछाडि दौडेर त्यो अरिङ्गाल जस्तै झिम्टिन नखोजौँ। साथीहरू, अरिङ्गाल भएर धेरै झिम्ट्यौँ भने धुवाँले यसो सेक्न आउँछ हामीलाई। जुन दिन हामी सेक्छौँ नि त्यो दिन बडा अप्ठ्यारो पर्छ तिमीहरूलाई, किनभने सेकिसके पछाडि धुवाँले रन्थनिएर कि त भित्तामा ठोकिनुपर्छ कि त पानीमा खस्नुपर्छ। त्यही भएर आग्रह छ, राम्रोसँग बस्नुहोस्। अर्को कुरा मैले जोडेँ यहाँ प्रसङ्ग, धेरै बडा अचम्मको लाग्छ यो देश र यो राष्ट्र र यो मुलुक, जसले राष्ट्रियताको कुरा गर्छ, जसले नेपालको कुरा गर्छ, जसले नेपाल बनाउनुपर्छ भनेर अगाडि बढ्छ, त्यही मान्छेमाथि यिनीहरूले विदेशी दलालको संज्ञा दिन्छ। जसले विदेशको होलीवान खान्छ, जसले एनजिओ भन्ने संस्था ल्याउँछ, जो एनजिओको पार्टी हो, पुरै पुरै एनजिओ, नामै तोकेर भनिदिन्छु, एनजिओको नाम चाहियो भने तिमीहरूलाई। विभिन्न एनजिओ छन् यहाँ, अहिले लिस्ट ल्याउने हो भने 200 भन्दा बढी एनजिओ छन्। त्यो एनजिओ चलाउँछ जसले होलीवान खाएर डमङ्ग सुत्छ, जो विदेशी धर्म मान्दै हिँड्छ, जसले यहाँका मठ मन्दिर भत्काउँछ, जसले यहाँको धर्म संस्कृति मार्छ, जसले तपाईँका गुठी विधेयक मिच्छ, जसले यहाँका रहन सहन मिचेर ए नेपाली कपडा लगाउनुपर्छ है भन्दा होइन म त सामन्ती हुन्छु, म त टाइसुट लाउँछु भन्ने मान्छे नै देशमा छन्। हो तिनी चाहिँ तपाईँ राष्ट्रवादी अरे। अब हेर्नुहोस् त हामी कस्तो दिमाग भएका मान्छे, हाम्रो दिमाग त उल्टो घुम्दो रहेछ। त्यही भएर आग्रह छ, नेपाली बन पहिला, सबैभन्दा ठुलो कुरा पहिला नेपाली बन, नेपालको माटोमा हुर्क। यदि बुद्धि आएको छैन भने मेडिटेसन क्लास जाऊ, मजाले बुद्धि फिर्काऊ, अनि त्यसपछि कुराकानी गरौँला पछाडि। म आग्रह गर्छु। र अबको लडाइँ भनेको अस्मितामाथि भएको अन्यायको, अबको लडाइँ भनेको शालिराम पुडासैनीको न्यायका लागि, र अबको लडाइँ भनेको रवि दाईको लागि कानुनी बाटोको कुरा जुन अदालतमा पुगिसकेको छ। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.